सम्पूर्णलाई फेरि पनि एउटा नयाँ लाहुरे दाइ भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म चाहिँ लाहुरे दाइको च्यानलदेखि चाहिँ एउटा भ्लग बनाउन गइरहेको। तपाईँहरूले मलाई चिन्नु भयो होला। म चाहिँ दिलीप बोहरा। म चाहिँ दाइको बिहामा आएको थिएँ, तर भिडियो बनाउन पाएन, त्यसको लागि माफ गरिदिनु होला। तर म लाहुरे दाइकोदेखि तपाईँहरूलाई आज म लाहुरे दाइको घर एक्सप्लेन गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई सुरुमा चाहिँ बारीदेखि उहाँको पालनहरू चाहिँ देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, बोका बोका बोको बोको चाहिँ यो दाइको घर चाहिँ हेर्न सक्नुहुन्छ बङ्गुरहरू। अब हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब चुल्हा छ, ट्याक्क आफूलाई कहिले जाँड पकाउने चाहिँ चुल्हा हो यो चाहिँ दाइको। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो तराईतिरको यो पानी आउने मेसिन। हेर्न सक्नुहुन्छ, म चाहिँ बाहिर आइसकेँ। त्यसलाई हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो घर, पुनम दाइको घर। हेर्न सक्नुहुन्छ, यो बिहाको घर हेर्न सक्नुहुन्छ। यो चाहिँ पुनम दाइको अटो। त्यहाँबाट हेर्न सक्नुहुन्छ, यो चाहिँ कोहलपुर बालविद्या चोकको सिन। त्यो त्यहाँ पर बालविद्या स्कुल पनि छ, हेर्न सक्नुहुन्छ। ए, यो दाइको चाहिँ घर हेर्न सक्नुहुन्छ, एकदम मस्त रमाइलो छ घर पनि, एकदम शान्त, टोल पनि एकदम शान्त रमाइलो, जता हेऱ्यो उतै रमाइलो। म चाहिँ तपाईँहरूलाई मेन गेटतर्फ लैजान्छु, एन्ट्रेन्स घरको दैलोदेखि चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ।
सुली सुली हालेर पढाउँदै थियो।
लगाइदिएको, अर्को कान्छीले घिनाउनु लगाएको, पछिल्ला कान्छीले
हिरो देखेछ त यार, म त यार। खाम, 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 ल केटा हो, खाम।
अब चाहिँ हामी भित्रतर्फ जान्छौँ।
हेर्न सक्नुहुन्छ। चाहिँ दाइको एकदम यहाँ त खाली स्पेस छ, यता चाहिँ केही पनि छैन अहिलेसम्म, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ बजैहरूको भान्सा कोठा, यो चाहिँ हातमुख धुनलाई चाहिँ तयार गरिएको नल हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी माथि जान्छौँ। अब चाहिँ हामी माथि आइसक्यौँ। यता चाहिँ बिहाको पाहुनाहरू सुत्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो रुम हेर्न सक्नुहुन्छ चाहिँ हल कोठा। यहाँ चाहिँ पाहुनाहरू दाईहरू एकदम बस्दै हुनुहुन्छ एकदम। अनि यतापट्टि चाहिँ खाना तयार हुँदैछ, हेर्न सक्नुहुन्छ। अनि टमाटर एकदम यहाँ मासु बोइल गरेर पकाउँदै हुनुहुन्छ, एकदम रमाइलो छ भान्सा कोठा, हेर्न सक्नुहुन्छ। अब चाहिँ म अर्को कोठा देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। एकदम रमाइलो छ। मिरर हेर्न सक्नुहुन्छ। चाहिँ यता प्राइभेट बाथरुम एकदम हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई बाहिर देखाउँछु त, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ एक तलाकोदेखिको भ्यू एकदम रमाइलो छ। रेस्टुरेन्ट हेर्न सक्नुहुन्छ त फुलहरू चाहिँ एकदम रमाइलो, एकदम राम्रो राम्रो फुलहरू पनि छन्, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी माथितिर जान्छौँ, एकदम हेर्न सक्नुहुन्छ। चाहिँ पछाडिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो दुई तलादेखिको भ्यू एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ। एकदम पछाडि चाहिँ हेर्न सक्नुहुन्छ एकदम शान्त छ। यो टोल चाहिँ यत्तिकै हुनुपर्छ। हाम्रो दैलेख जिल्लामा बेला त हो हल्ला एकदम हुन्थ्यो। अब चाहिँ म तपाईँलाई अगाडिको सिन चाहिँ देखाउँछु। यहाँ चाहिँ बाथरुम हेर्न सक्नुहुन्छ एकदम। यो चाहिँ पाहुनाहरू सुत्ने कोठा हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ अब अगाडिदेखिको सिन हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। अब चाहिँ म तपाईँहरूलाई एकदम लास्ट माथिल्लो टपदेखिको सिन देखाउँछु, यस्तो बवाल देखिन्छ नि त। ल हेर्न सक्नुहुन्छ हामी चाहिँ माथि पनि पुगिसक्यौँ। अब म तपाईँहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ एकदम पहिला पछाडिको देखाउँछु म तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ टप देखि चाहिँ यो पछाडिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, एकदम राम्रो रहेको छ एकदम। हेर्न सक्नुहुन्छ बजार हेर्न सक्नुहुन्छ, एकदम ठुलो छ कोहलपुर बजार चाहिँ। यो चाहिँ उता बालविद्या स्कुल, यो चाहिँ अगाडिको चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई अगाडि देखाउँछु कस्तो छ त कोहलपुर बजार, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ पानीको ट्याङ्की हेर्न सक्नुहुन्छ घरको एकदम। तपाईँहरूलाई चाहिँ म अब कोहलपुर बजार देखाउँछु है त, छतदेखि देखिने भ्यू हेर्न सक्नुहुन्छ एकदम पर टाढा हेर्न सक्नुहुन्छ। टाढा टाढा पनि केही पनि छैन यहाँ त, एकदम जता हेऱ्यो घरै घर, गाडी गाडी बस, न मान्छेको चलपल छ बजारमा, हेर्न सक्नुहुन्छ एकदम पर पर हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ। तपाईँहरू पनि एकचोटि कोहलपुर भिजिट गर्नु होला। र अब म जाँदा जाँदै के भन्न चाहन्छु भनेपछि लाउरे दाई भ्लगलाई अहिलेसम्म सब्सक्राइब लाइक गर्नुभएको छैन भने गर्नुहोला। सम्पूर्ण लाउरे दाई भ्लगमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई आयो यो भिडियो राम्रो लाग्यो होला भन्दै म आज चाहिँ बिदा हुन्छु। हस्त धन्यवाद।